नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आउँदो शनिबारदेखि सुरु हुँदै गर्दा काठमाडौँका बजारमा उपभोक्ताको चहलपहल बढेको छ। अरू बेला पनि भिडभाड हुने काठमाडौँको असन बजार क्षेत्रमा यो बेला पाइला राख्ने अवस्था छैन। तिहारका लागि चाहिने हरेक प्रकारका सामान यस क्षेत्रमा पाइने भएकाले सर्वसाधारणको चाप बढेको छ।
अहिले पोहोरको भन्दा अलिकति महँगो छ, समयले गर्दा पनि होला, अब महँगो छ सामान।
पहिलेको अनुपातमा अहिले चाहिँ अलिक महँगी नै बढेको हो है। सामानको चाहिँ गुणस्तर ठिकै छ, पहिले हेरिकन त पैसा तिरे अनुसारको सामानको गुणस्तर चाहिँ छैन है। मान्छेले व्यापारीले जति भन्यो त्यति नै मूल्य लिइरहेछन्, आफूले घटाउन सक्यो भने मात्रै, नभए उति नै मूल्य राखिरहेछन्।
उज्यालो पर्व मानिने तिहारमा बत्ती र फूलको खरिद बिक्री अहिले नै नभए पनि भाइटिकाका लागि आवश्यक पर्ने बदाम, काजु, ओखर, नरिवल, छोकडा, पेस्ता, किसमिस लगायतका सामग्री व्यापार भने बढेको छ।
अब त्यो सामान चाहिँ हेरी हेरी हुन्छ, कुनैमा 20-30 रुपियाँ तल माथि हुनसक्छ। अब त्यो सामान अनुसार चाहिँ गुणस्तर अनुसार चाहिँ फरक हुन्छ। त्यो चाहिँ अब मान्छेहरू चिन्दैन, अनि कुनै उहाँ 30मा चाहिँ यतिमा दियो भन्ने हुन्छ। त्यो सामान चिन्नु पऱ्यो, मेन राम्रो नराम्रो चिन्नु पऱ्यो होइन। जुन चाहिँ सामान राम्रो त्यसमा चाहिँ 20-30 रुपियाँ महँगो हुन्छ, तलमाथि हुन्छन्।
हामीले पनि सामने हेरेर पैसा दिने हो, सस्तो चाहिने सस्तो नै दिनु पर्यो, अनि राम्रो चाहिनेलाई अब यस्तै हो। यो सुनको डलर छ नि, त्यो सुनको डलर देखाउनुको लागि खुसी हुन्छ नि, अनि त्यसलाई 125, अनि यसलाई चाहिँ 150। यो राम्रो छैन है हेर्दाखेरि, तर यसमा मसला धेरै छ, त्यसै कारण यो 150, त्यो 125, अनि यो 100 रुपियाँ मात्रै, त्यो 50 रुपियाँ मात्रै।
व्यापारीहरूका अनुसार तिहारमा बढी खपत हुने भएकाले फूल, बत्ती र भाइ मसला विदेशबाटै मगाइसकिएको छ। यस पटक पनि झन्डै 60 करोड रुपैयाँ बराबरको झिलिमिली बत्ती नेपाल भित्रिँदैछ। लोडसेडिङ मुक्त भएपछि नेपालमा हरेक वर्ष झिलिमिली बत्तीको माग बढ्दै गएको छ। व्यापारीले यही समयलाई आफ्नो लगानी उठाउने मौकाको रूपमा समेत लिँदै आएका छन्। यस अतिरिक्त 4 करोड रुपैयाँ हाराहारीको फूल आयात हुनेछ भने अरबौं रुपैयाँ बराबरको भाइ मसला आयात हुनेछ। पछिल्लो समय तिहारमा उपहार लिने तथा दिने प्रचलन बढ्दै गएपछि तामा, पित्तल तथा चाँदीको सजावटका सामग्रीको पनि व्यापार बढ्दै गएको व्यापारीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ शान्ता लम्साल, काठमाडौँ।